बोलाउँदैनौँ। यति उद्दण्डता छ कि आधा घन्टामा बिहे सक्नुपर्ने छ। यो त अन्नप्राशन भन्दा पनि छिटो सक्नुपर्ने छ। अनि भोज चाहिँ के छ, बेलुका 4 बजेदेखि 12 बजेसम्म हुनेछ। ल हेर्नुहोस् भोजको टाइम, विवाहको
भोजको टाइम चाहिँ त्यस्तो छ, विवाहको टाइम चाहिँ कसरी हुन्छ? ल छोटो छोटो
हो। त्यो पनि अहिले विवाह व्रतबन्ध गर्न दिँदैनन्, त्यहाँ क्यामेराम्यान बसिरहेको हुन्छ, उसले बाजे अलिक उता सर्नुहोस् भन्छ। जहाँ बाजेको महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो, बाजे किनारा लगाइरहेको छ, मामा त्यो समात्न दौडिराखेको, अनि त्यस पछाडि त्यो भिक्षा दिन दौडिराखेको, ती बाहेक अन्यका लागि ब्राह्मण किन ब्राह्मण बोलाउँछन् त्यो मलाई अचम्म लाग्छ।
हामी व्रतबन्ध छौँ भनेपछि सामूहिक रूपमा गरिएको व्रतबन्धमा कसैले पनि त्यसको त्यो व्रतबन्ध प्राप्ति हुँदैन अथवा एउटालाई मात्रै हुन्छ अथवा के हो गुरु त्यो चाहिँ खासमा?
मूल मान्छे जुन हो त्यसलाई प्राप्ति हुन्छ, अरू चाहिँ उही दौडा दौडी रमाइलो गर्ने अनि त्यस पछाडि यसो खेताला जाने त्यो काम मात्रै हो, अरू केही पनि हुँदैन।
त्यसो भए व्रतबन्ध कसरी गराउनुपर्छ?
जसको व्रतबन्ध गर्नुपर्ने हो उपयुक्त साइटमा, व्रतबन्धको साइट हुन्छ, उपयुक्त साइटमा जति बेला दीक्षा लिनुपर्ने हो त्यो दीक्षा त्यही समयमा लिनुपर्छ। यहाँ त समस्या के छ भने सामूहिक व्रतबन्धको मात्रै कुरा होइन, के गर्छ ब्राह्मणले बिहान एउटाको व्रतबन्ध गराइदिन्छ, दिउँसो एउटाको गराइदिन्छ, बेलुका एउटाको गराइदिन्छ, एकै दिनमा मिल्यो भने 5-7 वटाको व्रतबन्ध एउटैले गराइदिन्छ। एउटा व्रतबन्ध एउटा पण्डितले अथवा ब्राह्मणले एउटाको भन्दा बढी व्रतबन्ध गराउनै सक्दैन। त्यो भएर तपाईँले व्रतबन्ध फोटो खिच्नुहोस्, के के गर्नुपर्ने छ सबै चर्तीकला पनि गर्नुहोस्, भोज पनि खुवाउनुहोस्, तर जुन विधिले गराउनु पर्ने हो ब्राह्मणले विधिपूर्वक गर्नुपर्ने हो, उपयुक्त समयमा गर्नुहोस्, उपयुक्त ठाउँमा गर्नुहोस्, उपयुक्त तरिकाले गर्नुहोस्।
जस्तो सन्तान भनौँ न दुईटा छोरा तिनवटा छोरा हुनेको अब व्रतबन्ध गराउनु पर्यो भनेदेखि सँगै गराउनु हुँदैन,
जगिया छुट्टा छुट्टै बनाउनु पर्छ, एकै दिनमा गर्न मिल्छ, एउटै समयमा गर्न मिल्छ, तर जगिया फरक फरक हुनुपर्छ। भनेको त्यो यज्ञ मण्डप भन्नुहोस् अथवा जगिया भन्नुहोस्, त्यो फरक फरक हुनुपर्छ, एकै ठाउँमा हुनु हुँदैन। त्यो हुँदैन।
एकै ठाउँमा चाहिँ हुनु हुँदैन। काहीँ त चार पाँचजना पनि भनौँ न फुपूको छोरा अथवा आफ्नो मावलीमा गराउने त्यो पनि परम्परा छ होइन?
हो, मामालीमा गराउनु त बहुत राम्रो हो, तर त्यो गाई जात्रा गरेर ठुली आमाको छोरा नि, साइली आमाको छोरा नि, कान्छी आमाको छोरा पनि, अझ मिल्यो भने फुपूको नाति पनि, अनि आफ्नो पनि छोरा पनि त्यही मौकामा त्यसरी चाहिँ गर्न हुँदैन।
त्यो चाहिँ हुँदैन होइन?
यदि उसले चाहिँ संस्कारी बन्ने हो अथवा पिता पुर्खाको बाटो अवलम्बन गर्ने हो, मैले जुन कर्म गरिराखेको छु यो शास्त्रसम्मत गरेको छु भनेर भन्ने हो र त्यो शास्त्रसम्मत तरिकाले गरेका कर्मबाट मैले तत्पुण्य पनि पाउँछु भन्ने हो भने यतातिर त्यो गर्ने त केही सोच्नै हुँदैन, यो गर्ने कुरै होइन। त्यसो भने हाम्रा ऋषिमुनिहरूले गुरुकुलमा आफ्ना चेलाहरूलाई पढाउँथे, त्यो पढाउनभन्दा पहिला हरेकलाई व्रतबन्ध गरेर निजी रूपमा व्रतबन्ध गरेर आऊ भनेर भन्थे।
भन्थे।
नत्र गुरुले ऋषिमुनिले के गर्थे, सबै केटाहरू आऊ म व्रतबन्ध गरिदिन्छु भनेर सामूहिक व्रतबन्ध त्यति बेलै गरिदिन सक्थे। किन गरेनन्? हुने भए गर्थेनन्। तर एउटा कुरा के छ भने आपत्तिकाले मर्यादा नास्ति भन्ने छ। त्यो भनेको के हो भने छोरो जवान भयो, बाउ मर्यो, त्यति बेला चाहिँ गाईको गोठमा गर्ने हो कि गङ्गाको किनारमा गर्ने हो कि घाटमा गर्ने हो कि शिवालयमा गर्ने हो कि, त्यो चाहिँ आपतकालमा गर्ने प्रावधान छ। तर म सारा कुरामा सम्पन्न छु, तर म चाहिँ ऐपछि नगर्ने, अब बुवा बित्न लाग्नु भनेर गाईको गोठमा गएर व्रतबन्ध गरे जस्तै यो सामूहिक व्रतबन्ध। तपाईँको आर्थिक अवस्था ध्वस्त छ, सक्नुहुन्न, त्यो बेलामा विचार गर्न सकिएला। तर हाम्रो अधिकांश सामूहिक व्रतबन्ध गर्न आएका मान्छेहरूको देख्छु, उनीहरू के गर्छन् भनेदेखि सामूहिक व्रतबन्ध गराउँछन्, बेलुका पार्टी चाहिँ भव्य र सभ्य हुन्छ। जुन काममा जुनलाई भव्य र सभ्य गर्नुपर्ने हो, यसको अर्थ पण्डितलाई प्रशस्त दक्षिणा देऊ होइन, पण्डितलाई बिहान 6 बजे बोलाएर बेलुका 6 बजे बिदा गर। सामूहिक व्रतबन्ध कुनै हालतमा हुँदैन। हामी त कस्तो पण्डित खोज्छौँ भने 2 घन्टामा व्रतबन्ध सकियोस्, होइन भने अर्को पल्टदेखि त्यो पण्डितलाई बोलाउँदैनौँ। यति उद्दण्डता छ कि आधा घन्टामा बिहे सक्नुपर्ने छ। यो त अन्नप्राशन भन्दा पनि छिटो सक्नुपर्ने छ। अनि भोज चाहिँ के छ, बेलुका 4 बजेदेखि 12 बजेसम्म हुनेछ। ल हेर्नुहोस् भोजको टाइम, विवाहको
भोजको टाइम चाहिँ त्यस्तो छ, विवाहको टाइम चाहिँ कसरी हुन्छ? ल छोटो छोटो।
हो। त्यो पनि अहिले विवाह व्रतबन्ध गर्न दिँदैनन्, त्यहाँ क्यामेराम्यान बसिरहेको हुन्छ, उसले बाजे अलिक उता सर्नुहोस् भन्छ। जहाँ बाजेको महत्त्वपूर्ण भूमिका हुनुपर्ने हो, बाजे किनारा लगाइरहेको छ, मामा त्यो समात्न दौडिराखेको, अनि त्यस पछाडि त्यो भिक्षा दिन दौडिराखेको, ती बाहेक।